अन्तिम उपदेश गरिसकेपछि राजाद्वारा पूजित भएका शुकदेवजी जसरी वनबाट आउनुभएको त्यसै गरी वनतर्फै प्रस्थान गर्नुभयो। राजा परीक्षितले शुकदेव स्वामीको वचनअनुसार सारा इन्द्रियलाई एकत्रित गरेर हृदय कमलमा भगवानको चिन्तन गरेर बस्नु भएको थियो। श्रृङ्ग ऋषिका श्रापका प्रेरणाले प्रेरित भएका तक्षक नाग ब्राह्मणको वेश धारण गरेर बाटोमा आउँदथे। कश्यप नामका ब्राह्मणले देख्नुभयो, तपाईँ को हुनुभयो भन्दा म तक्षक नाग हुँ भने। कहाँ हिँड्नुभएको? राजा परीक्षितलाई डस्न हिँडेको। तपाईँ को भन्दा तपाईँले डसेका राजा परीक्षितलाई बचाउन हिँडेको, म कश्यप ब्राह्मण हुँ भन्नुभयो। ब्राह्मण देवता, मेरा कार्यमा बाधा नपुर्याउनुहोस्, म सापका प्रेरणाले प्रेरित भएको छु, त्यसो हुनाले तपाईँ फर्कनुहोस् भनेको। त्यत्रो चक्रवर्ती भगवान्का अनन्य भक्त राजालाई बचाउन छोडेर त एउटा सापले भनेको मान्छु के त म फर्किन्न भन्नुभयो उहाँले। म तपाईँलाई मणि दिउँला, फर्किनुहोस् भनेको। राजा प्रसन्न हुनुभयो, राजा जीवित हुने के दिन बाँकी राख्नुहुन्छ र एउटा मणिदेखि म फर्क्यौँ भनेर मान्नु भएको थिएन। अनि ब्राह्मणले भन्नुभयो, कश्यप ब्राह्मणले, तक्षक नागले भने कश्यप ब्राह्मणलाई, ब्राह्मण देवता राजाको आयु कति रहेछ त हेर्नुहोस् त ध्यान दृष्टिले भने। ब्राह्मणले ध्यान दृष्टिले हेर्दा त राजाको आयु सकिएको रहेछ, आयु नभएकोले त बचाउन सकिँदैन। अनि फर्किन लाग्दा कश्यप ती तक्षकले मणिसणी दिएर विदा गरे। तक्षक ब्राह्मणकै वेशमा आए। हजारौँ ऋषिमुनिहरू गङ्गा किनारमा परीक्षितको वरिपरि बस्नु भएको थियो। अनि यसो मौका हेरे, त्यो ब्राह्मणको वेश छोडेर किरो भए तक्षक। अनि एउटा कसैले राजालाई पूजा गर्न ल्याएको फुल थियो, त्यो फुलमा लुकेर किरो बस्यो, किरो भएर तक्षक लुकेर बसे। त्यही फुल राजाको पूजा गर्नका निमित्त कसैले शिरमा चढाइदियो। घडीपला हेर्दै रहे ती तक्षक किरो रूपमा। जसै मुहुर्त आयो सर्प रूप लिएर सलल भएर ढ्याक्क डसे। राजाको आत्मा सर्लक्क निक्लियो, दिव्य तेजोमय देवरो धारण गर्यो। देवताले पुष्पमा वृष्टि गर्नुभयो, जय जयकार गर्नुभयो, विमान प्राप्त भयो। विमानमा बसेर राजा परीक्षित आनन्दले भगवत धाम जानुभयो। भक्त प्रवर परीक्षित महाराजको, भागवत भगवानको, कृष्णचन्द्र भगवानको, सद्गुरुदेव भगवानको। त्यसरी जानुभयो। यता राजाको पञ्चभौत देह चाहिँ तक्षकका विष्णु अग्निको ज्वालाले दन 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 बलेर खरानीको रूपमा परिणत भयो। उहाँको देहावसान भयो महाराज। त्यसरी दिव्यधाम जानुभयो। महाभारतको कथा अनुसार एकजना ऋषिकी पत्नीलाई सापले ठोकेर मरिछन्। ती ऋषिको लामो टुप्पी रहेछ, खर्र फर्र टुप्पी फुकाउनु भयो। यो संसारका सर्प मारिसकेर मात्र यो टुप्पी मान्छु भन्नुभयो उहाँले। यो ब्राह्मणको टुप्पी त्यतै चान्चुने टुप्पी हो भएर खोलेर लट्ठी टेकेर सर्प मार्ने उद्योग गरेर हिँड्नुभयो। केही गर्दा मार्न सकिला भनेर घुम्दै घुम्दै जाँदा त परीक्षित राजालाई सर्पले डसेर मरे अरे भन्ने सुन्नुभयो। त्यहीँ आउनुभयो हस्तिनापुर। उनका पुत्र जनमेजयलाई, तिमी त बाहुन हो कि क्या हो, ब्राह्मण हो कि क्या हो, किन भन्दा त आफ्ना पितालाई नागले डसेर मारो, तिमी यादै गर्दैनौ। संसारका सर्प सबै आगा पोलेर मार्नुपर्छ, जति छन् लाख करोड जति छन् भने कसरी मार्नु, किन मार्नु भन्दा धन खर्च गर न, हामीसँग छन् मन्त्र भने। अब उनले पनि सुर्री गए, छेत्री त हुन् जनमेजय। अनि त बस सर्पयाग मारण यज्ञ गर्न लाग्यो। त्यो मारण यज्ञमा त महाराज सर्पहरू मुठाका मुठा झप झप आउँदै आगोमा फलान्दै मर्दै गदगदी पाक्दै गरे, दाउरा धोकेका छन्, स्वाहा स्वाहा हुम भट स्वाहा गरेका छन्। सर्प आउँदा मर्दा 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 गरी सर्प कोलाहल मचियो, सबै सर्प जति मरिसक्ने भए। यता यता घटना के भएको थियो भने बासुकी नागकी छोरीको नाम जरत्कारु थियो। कसैले बिहे गरेनन्। एकजना जरत्कारु नाम गरेका ऋषि ब्रह्मचर्यमा रहेर भ्रमण गर्दै गर्दै जाँदा रहेछन्। भ्रमण गर्दै गर्दै जाँदा रहेछन्। अनि जङ्गलमा जाँदा धेरैजना मान्छेहरू आफ्ना गोडाले यसरी माथि रुखको हाँगो च्यापेर उँधो मुन्टो लाएर झुन्डेका रहेछन्। उँधो मुन्टो लाएर, ए तपाईँहरू को के भएर यसरी झुन्डिनु भएको भन्दा हामीले भगवान्को भजन गरेर मुक्ति हुन पनि सकेनौँ, हाम्रा वंशमा पिण्ड पानी दिएर हामीलाई तार्ने पनि कोही भएन, अनि यो दुर्दशाबाट झुन्डिएका अलपत्र परेर भने के गर्दा तपाईँहरू मुक्त हुनुहुन्छ त भनेको, हाम्रा वंशमा एउटा जरत्कारु नाम मरेको ब्रह्मचारी छ अरे, त्यसले विवाह गरेन, तर्पण पिण्डको व्यवस्था गरेन, फलान ठाउँमा गाउँठाउँ थियो, गएर भनिदेऊ न बाबु विवाह गर अरे, तर्पण पानीको व्यवस्था गर अरे भन्दा मै हुँ जरत्कारु भने। लो त्यसो भने तैँले बिहे गर्नुपर्छ, पिण्ड पानी चलाउनुपर्छ भने, अह म त त्यस्तो गृहस्थीको चक्करमा पर्नेवाला होइन भने, श्राप दिन्छौँ भने। अन्त श्रापका डरले के भन्छन् भने, लु भइगयो भइगयो, मेरै नाउँले युक्त भएकी कन्या भेटेँ भने बिहे गर्छु, होइन भने गर्दिनँ भनेको थिएँ। भ्रमण गर्दै थिएँ, नभन्दै बासुकी नागकी छोरीको नाम जरत्कारु, तिनलाई कसैले विवाह गरेका थिएनन्, चुलासम्म चढाउन पाएको, क्रियासम्म सार्न पाएको हुन्थ्यो भने खोज्दै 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 जाँदा यिनी जरत्कारु ऋषि भेटिए। ए बिहे गर्छौ भनेको, छोरीको नाम के हो भने जरत्कारु, गर्छु भने। तर हेर मलाई मन नपर्ने काम एउटा पनि गरियो भने त्यतिखेर छोडेर हिँड्छु नि भने। बिचरा अब हेर कसरी भइगयो त, गोत्र त सर्ला, क्रिया त सर्ला भनेर हुन्छ भने कोसले सेवा गर्दै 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 थिइन्। एक दिन सूर्य घाम ढल्किने बेला पत्नीका काखमा शिर राखेर निदा आउनुभएछ ऋषि। ठिक्क सूर्यास्त हुने बेला साँझ पर्न आँटो, अन्त बिउजाउनु पऱ्यो नि, सन्ध्या पर्न आँटो, उठ्नुहोस् ऋषिवर भनेको जुरुक्क उठे। ए मलाई मन नपरे काम किन गरिस्, किन बिउजाइस्, हिँड्छु तँलाई छोडे छोडे भनेर कमण्डलो बोके हिँडी गए। तिनले भनिन्, महाराज विवाह गरेपछि सन्तान नभइकन छोडो भने त्यसलाई ब्रह्महत्या लाग्छ, ब्रह्महत्या भोग्नुहुन्छ कि के गर्नुहुन्छ भनेको यसो भुँडी छामे, अस्ति अस्ति तेरा पेटमा एउटा बालक छ, त गर्भवती छस्, हिँड्छु हिँड्छु भने जोगी त गइ नै गए, जरत्कारु गइ गए। पछि बालक जन्मियो, पिताले पेट छामेर अस्ति भनेकोलाई त्यसको नाम रह्यो आस्तिक। ती त अब बासुकी नागका नाति भए नि त, छोरीका छोरा, विद्वान भए ती, शक्तिशाली विद्वान भए तिनी ठुला। अनि यता जन्मेजयका यज्ञमा सर्पहरू मर्न लागेपछि सर्पहरू गएर लु नाति बाबु भान्जा बाबु गएर त्यहाँ त सम्झाउनु बुझाउनु पर्यो, शास्त्रार्थ गर्नु पर्यो, हाम्रा तिम्रा मातृवंशहरू त सबै डढेर मर्न लागे भएर आस्तिकलाई गएर भनेपछि अनि आस्तिक गए, बृहस्पति गुरु पनि गएको कथा छ यहाँ। गए अनि उहाँले तर्क गर्दा छोड्दैनन्। आस्तिकले एउटै प्रश्न गरे, संसारका सर्प त्यतिखेर के पनि भएको थियो भने त्यो तक्षक चाहिँ माथि इन्द्रका शरणमा गएर सिंहासन पनि गुणु लिएर बसेको छ। इन्द्र मलाई शरण दिनु पर्यो, इन्द्र त हतियार वज्रवाला हुन् नि त, भएको रहेछ, त्यो इन्द्रसँग खसाइदेऊ न भनेर परीक्षाले भनेको थिए, जनमेजयले भनेको थिए। इन्द्रको मन्त्र पढ्दा त इन्द्रको आसन पनि कुद्न लाग्यो उहीँ स्वर्गबाट। कसो कसो रोकिया थियो। यता आस्तिकले आएर अनेक तर्क गर्दा पनि नछोडेपछि एउटै प्रश्नको उत्तर देऊ भने के दिनु भन्दा त संसारभरिका सर्प मरिसक्दा तिम्रा बाबु उठेर आउँछन् भनेर सोधे। परीक्षित राजा उठेर आउँछन् भने उठ्दैनन्। के गर्ने, किन यज्ञ गर्छौ त भने त्यो टुप्पीवाला बाहुन बसेका छन् नि, पत्नीले जसले टोकेर मार्यो, यो मेरो पत्नीले चाहिँ टोकेको भने मैले यो गराएको, यो मेरो टुप्पी खुला छ, सुन, यसरी सर्पले ठोङ्दै मार्दै गर्ने मान्छेको चाहिँ के गति हुन्छ नि भनेपछि ल भाइ एउटा मन्त्र पढ्नु, बेलुका हिँड्दा सर्प भएको ठाउँ डर लाग्दो ठाउँमा हिँड्दा यो मन्त्र पढ्दै हिँड्नु, सापले केही गर्दैन। सर्पाप सर्वभद्रम ते दुरङ्ग च विसन्धर जन्मेजय यज्ञान्ते आस्तिक वचन स्मर, आस्तिक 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 भन्दै हिँड्नु, सर्पले डस्दैनन्। त्यति भन्दा पनि सर्पले डस्न आँट्यो भने सिमलको दानो फुटेर चार फग्लाटा भए जस्तो टाउको फुटेर सर्प प्याट्टै मर्छ त्यतिखेर भएर त्यो महाभारतको श्लोक छ। सर्पाप सर्वभद्रम ते दुरङ्ग च विसन्धर जन्मेजय यज्ञान्ते आस्तिक वचन स्मर, आस्तिक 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 भन्दै हिँड्नुपर्छ भनेपछि अनि यज्ञ रोकियो। सर्प बाँचेका जति बाँचे, उनकी आमा कद्रुले श्राप दिए जति श्राप मरे, आमाको श्राप छ छोराछोरीलाई भनेको मानेन। लामो कथा छ महाभारतमा, कद्रु र विनताको आपसमा झगडाको कुरा हो। र आमाको श्राप नलागे जति सर्पहरू बचे, त्यसरी यज्ञ पुरा भएको र ती ब्राह्मणले त्यहाँ देखाउँदा त्यो मन्त्र पढ्दै हिँडेर अरूलाई पनि मन्त्र सुनाउनु भयो भनिएको छ। यहाँ शौनकजीले वेदव्यासले वेदलाई विभाजन गर्नुभयो अरे भन्ने कुरा पनि सुनिएको छ हामीले। यो परम्परा के कसरी चलो भनेर सोद्धा हुँदी उहाँले भन्नुभयो, यो द्वापरान्तमा वेदव्यासको आविर्भाव भयो, यहाँहरूले सबै सुनिसक्नु छ कथा प्रथम स्कन्धमै।
उहाँले वेदलाई चार भागमा लगाउनु त्यो पनि सुन्नु भएको छ। चार भागमा लाउनु भयो र ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद का मन्त्र अलग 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 उहाँले पढाउनु भयो र वैशम्पायनलाई यजुर्वेद पढाउनु भयो। जयमा उहाँले जैमिनलाई सामवेद पढाउनु भयो। यसै गरी अङ्गिरालाई सुमन्तुलाई उहाँले अथर्ववेद पढाउनु भयो। इन्द्र प्रमितिलाई उहाँले अर्को वेद पढाउनु भयो। बाल्य भास्कराच सोभ्या शिष्य सुमेतम सोकम। त्यसै गरी ऋषिहरूले आफ्नो आफ्नो परम्परा चलाउँदै जानुभयो। ती यजुर्वेदका आचार्य वैशम्पायन हुनुहुन्थ्यो नि, उहाँका चाहिँ चरकाध्वर्यु र याज्ञवल्क्य शिष्य रहेछन्। एकपल्ट ब्रह्माजीको सभामा सुमेरु पर्वतमा बैठकमा जानु भएन वैशम्पायन। ब्रह्माजीले भन्नुभएको छ जो बैठकमा अब बैठक गरेर कोरमै पुग्दैन, जतिपल्ट बैठक गरेर कोरम पुग्दैन। ब्रह्माजीले भन्नुभएको छ जो बैठकमा आउँदैन त्यसलाई ब्रह्म हत्याको दोष लाग्छ भनिदिनु भएको छ। अनि वैशम्पायन जानु भएन, लाग्यो नि दोष, प्रायश्चित्त गर्नुपर्ने भयो। चरकाध्वर्युले गुरुजी हामी गर्छौँ नि हजुरको प्रायश्चित्त भनेर थालेका थिए। ती याज्ञवल्क्य अलिक छुच्चा छुच्चा रहेछन् क्या देवरात पुत्र। यिना मर्दले के गर्छन् गुरु, म गर्छु भनेर अब गुरु भाइको हेला गरे। तँ जस्ता घमण्डी गुरुमा विद्याले चाहिँदैन मलाई, मसँग पढेको विद्या फिर्ता गर, जाइजा मुन्टिजा भन्ने गुरुले। मसँग पढेको विद्या ऊ पनि शक्तिशाली रहेछन्, वाक वाक गरेर त वेद मन्त्र गल्ल ल ल ल ल मणिका दाना यति थुपारिदिए, यी तपाईँको वेद मन्त्र लिनुहोस् भएर गए। ऋषिहरूले देखे त्यो उल्टी खान भए त नपढी विद्वान हुन्थ्यो, के गरी खाउँ, उल्टी खाने लाजा मर्दो। अनि तित्रा पक्षी भएर आएर झुन्डका झुन्ड समूहका समूह टक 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 ठोकेर गए, उठेर गइगए। अब त्यो अब नपढिकन विद्वान भयो नि त, सबै गाँजी विद्वान भए। त्यसरी तित्रा पक्षीका मुखबाट प्रकट भएको हुनाले वेदको तैत्तिरीय शाखा भन्ने एउटा वेदको तैत्तिरीय शाखा पनि अगाडि बढ्यो। र उहाँले चाहिँ याज्ञवल्क्य चाहिँ सूर्यनारायण कहाँ जानुभयो, मेरा गुरुभन्दा पनि मलाई वैशम्पायनभन्दा पनि विद्वान बनाइदिनु पर्यो भनेर याज्ञवल्क्यले भनेपछि लामो स्तुतिपछि भनेपछि वेद उहाँले सूर्यले नारायणले पढाएको हुनाले याज्ञवल्क्य बडो विद्वान हुनुभयो, गुरुभन्दा पनि विद्वान हुनुभयो। अहिले हामीले यजुर्वेद पढ्दा याज्ञवल्क्यले भनेअनुसार सार, स्वर, ह्रस्व, दीर्घ, प्लुत, उदात्त, अनुदात्त, स्वरित सबै प्रकरण उहाँकै अनुसार हामी पढ्छौँ। भोजन आदिको व्यवस्था उहाँ अनुसारै हुन्छ। र पुराण जम्मा यो त वेदको प्रसङ्ग भयो। अब पुराण वेदकै अर्थ भएका पुराणहरू कति छन् त भन्दा 18 पुराण छन्। मद्वयम भद्वयम चैव व्रत्रयम व चतुष्टयम अनापलिङ्ग कुष्काणी पुराणानि 63 मतम। मका दुईटा मत्स्य मार्कण्डेय, भका दुईटा भविष्य भागवत, ब्रका तीनटा ब्रह्म ब्रह्म वैवर्त ब्रह्माण्ड, वका चारवटा वामन वाराह वायु विष्णु, अ अग्नि ना नारद प पद्म स्क स्कन्द कुकुर्म, जम्मा 18 पुराण। त्यसरी 18 पुराण अध्ययन, त्यसरी 18 पुराणको नाम लिइसक्दा हुँदी सुतजीले भनेपछि शौनकले भन्नुभयो होइन मार्कण्डेय पुराणको कुरा आयो, मार्कण्डेय त हाम्रा पूर्वज हुनुहुन्थ्यो, उहाँले 6 मन्वन्तर तपस्या गर्नुभयो अरे, माया पनि देख्नुभयो अरे, उहाँको चरित्र कस्तो गुरुजी सुन्न पाउनुहुन्थ्यो भन्दा सुतजीले भन्नुभयो मृकण्ड ऋषिका पुत्र मार्कण्डेय पुत्र जन्मिए। अनि नारायणका दिन शुद्धिका बनाएर हेर्दा यी त अल्पायु छन् है भनिदिनु भयो ज्योतिषीले। 8 वर्ष व्रत गरेर उहाँले मृकण्डुले सिद्ध गुरुका पासमा लगेर जिम्मा दिनुभयो, ल है अल्पायु छ यसलाई दीर्घायु बनाइदिनु, विद्वान बनाइदिनु भनेर दिनुभयो। ती गुरु सिद्ध हुँदो रहेछ, उहाँले प्राणायाम विद्या सिकाउनु भयो। यो मूलाधार चक्रमा प्राणलाई ब्रह्मरन्ध्र राख्ने विद्या सिकाउनु भयो। त्रिकालदर्शी हुनुहुन्थ्यो गुरु, उहाँले काल कतिखेर आउँछ भन्ने जान्नुहुन्थ्यो। जब काल आउने बेला पनि ए बाबु प्राण चढाऊ भन्नुहुन्थ्यो, अनि सरर लगेर प्राण चढाउनुहुन्थ्यो। कालको यो गलाभन्दा ऊ अधिकार हुँदैन। यहाँ गलामा एउटा घन्टी हुन्छ नि भित्र, रुद्रघन्टी हो, त्यहाँभन्दा उता काल अधिकार हुँदैन। यो अलग्गै लोक मानिन्छ यो गलो। त्यस कारणले हामीले शौच जाँदा आउँदै जनैमाथि राख्छौँ, किन? अशुद्ध हुन्छ भएर। अनि तुलसीको कन्ठी लाउने मान्छेले यहाँबाट खोबिल्टो छ नि, यो खोबिल्टाले सिमाना छुट्याउँछ, उँधो र उँभो। यो खोबिल्टाभन्दा तलतिर लायो भने माला अशुद्ध हुन्छ, यहाँभन्दा मासतिर हुने गरी लाउनुपर्छ। कण्ठमा लगाउने कण्ठी, यसरी कण्ठे धारियति कण्ठी, त्यसरी धारणा गर्नुपर्दछ। र उत्तमाङ्ग भनिन्छ शिरलाई।
प्राण चढाउनुहुन्थ्यो, काल कहिले आयो भेट्दैन प्राण। हाम्रा जम्मा 10 प्राण हुन्छन्, प्राण, अपान, उदान, समान, व्यान। हृदयमा प्राण रहन्छ, गुदद्वारा अपान रहन्छ, समान नाभि रहन्छ, बिहान सारा शरीरमा कुद्छ प्राण, हृदय प्राण गुदेमा समान नामले उदान कण्ठ दिएछ, उदान प्राण गलामा रहन्छ, बिहान सर्व शरीर बिहान प्राण चाहिँ शरीर सारा शरीरमा घुम्दछ। गरुड पुराणमा छ यो प्रसङ्ग। अरू उपप्राण हुन्छन् सहयोगी, तिनीहरू पनि प्राण 5वटा हुन्छन्, नाग, कूर्म, क्रिकल, देवदत्त, धनञ्जय, विभिन्न काम गर्छन्। त्यो धनञ्जय चाहिँ यो खोपडीमा बस्छ, अरू चाहिँ यहाँ उँधो बस्छन्। अनि मान्छे मरे पनि धनञ्जय प्राण जाँदैन त, कि उहाँ चितामा लगेर तातेर टाउको फुटाएपछि के जान्छ, कि जमिनमा गाडेर टाउको कुहिएपछि मात्रै जान्छ, नभए जाँदै जाँदैन अरे। किन काले लान पाउँदैन उसलाई, उसले स्थान भ्रष्ट भएपछि नै छोड्ने हो धनञ्जयले। उसमा लेखेको छ गरुड पुराणमा धनञ्जय प्राण। त्यही कारणले पनि शिरस्फोटन गरिन्छ अथवा त्यो शरीरलाई सडाउने व्यवस्था गरिन्छ। र प्राण त्यसरी चढाउनुहुन्थ्यो, कालको अधिकार हुँदैन, उँभो जान पाउँदैन काल, यहाँभन्दा उँभोको प्राण लान पाउँदैन कालले, उहाँले प्राण चढाइहाल्नुहुन्थ्यो। त्यसरी तपस्या गरेर बस्नुभएको थियो। उहाँ आफ्ना गुरुका आज्ञाले कुशभद्रा नदी किनारमा चित्रशिला थियो, साह्रै तपस्या गर्ने क्या मार्कण्डेय, आनन्दले भजन गरेर बस्ने बस्ने बस्ने। त्यसरी तपस्या गरेका बेला उहाँलाई नरनारायण भगवानले दर्शन दिनुभयो। नरनारायण भगवानको लामो स्तुति गर्नुभयो उहाँले। वरदान माग भन्दा त हजुरकै मायाले संसार मोहित भएको छ अरे, माया कस्ती छन् ती माया देखाउन यत्रो संसारलाई मोह पार्न सक्ने कस्ती छन् भनेको त मुसुक्क हाँसी बक्सो अरे क्या भगवान्। भगवान् हाँस्नु नै माया हो। द्वितीय स्कन्धमा लेखा छ हाँसो जनोन्माद करिच माया भनेर लेखा छ। भगवान् मन्द मुस्कान गरिबक्स्यो, हुन्छ माया देखाउला नि भन्नुभयो। कताबाट आउँछन् त, नाच्दै आउँछन् कि गाउँदै आउँछन् कि हाँस्दै आउँछन् कि रुँदै आउँछन् कि, बाटो हेरेर बस्नुभयो मार्कण्डेय। त्यसरी त आइनन् पो, समुद्रको पानी पो भरिँदै आयो, भरिँदै भरिँदै एरामा किन पानी भरियो भन्दा भन्दै त लोटा सोटा लगौटा कुटिया सबै उता डुबायो पो, आफूलाई पनि उतर ए राम राम मलाई त लाने पो बोके भन्दा तरङ्ग पो चल्न थाले, यहाँबाट उता पछार्छ त्यो तरङ्गले उताबाट उता पछार्छ। कई वर्ष कई दिन भयो, कहिले काहीँ काहीँ भुमरी पर्छन् र पाताल पुर्याउँछ, अनि माथि आउनुहुन्छ। हजारौँ वर्ष त्यस्तो यातना भोगेपछि यसो उत्तरतिर एउटा बरका आँखामा सुन्दर बरका पत्तामा बालमुकुन्दको दर्शन पाउनुभयो। बालमुकुन्द भगवानको कति सुन्दर वर्णन भने यहाँ त बडा महाराज यति सुन्दर वर्णन छ। महामरकत श्याम, मरकतमणि जस्तो निलो, श्रीमद वदन पङ्कजम, कमल जस्तो मुखारविन्द, शङ्ख जस्तो घाँटी, फराकिलो छाती, सुन्दर नाक, भ्रुकुटी त्यसै सुन्दर, अनि घुङ्राले केस हावाले फेरि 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 गइरहेका, कम्बो श्रीकर्ण दाढीमा गलो त्यस्तै शङ्ख जस्तो गलो, अनि दारीको दाना जस्तो दाँत, विद्रोमण जस्तो तल्लो ओठ, पाकेको गोलकाँक्री देख्नु भयो होला, पाकेको गोलकाँक्री जस्तो ओठ भगवानको, अनि मन्द मुस्कान गरिबक्सेको, र पद्मगर्भणा पाङ्गम कमलका पत्र जस्तो कटाक्ष, यस्तो मनमोहनी माधुरी छवि दर्शन पाउनुभयो, गदगद हुनुभयो। प्रदेशमा भाव सङ्गीत अनि पौडिँदै पौडिँदै जानुभयो। उहाँ पुग्ने बित्तिकै त बालकन श्वासबाट स्वाट्टभित्र तानिनुभयो मार्कण्डेय। त्यहाँभित्र पनि भयो सारा ब्रह्माण्ड वायु जे जे भएको विश्व देख्नुभयो त्यहाँ कई समय। अब फेरि श्वासबाट बाहिर पछारिनु भयो, फेरि हजारौँ वर्ष त्यही पानीका तरङ्गमा एकदमसँगले डुबुल्की लगाउँदै निक्ले बिल्लीबाट भयो। अब अर्कापल्ट दर्शन पाउनुभयो। अब चाहिँ गएर च्याप्पै अँगालो मार्छु भनेर त्यसरी सरर गएर पौड्दै गएर यसरी भगवान्लाई च्याप्प अँगालो मारौँ भनेको त पानी पनि छैन, भगवान् पनि वही भएको छैन, बरको आगो पनि छैन, पत्ता पनि छैन, पानी पनि छैन, भिज्या पनि छैन। बिहान सुँगाको लगौटी ती सुकिरहेछ, कमण्डलु ती छ, थर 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 काम छोडेको छ। जुन प्रभुको मायाले म मोहित भएँ उहाँलाई कोटी कोटी प्रणाम भनेर ध्यान गरेर मग्न हुनुभयो। एकपल्ट भगवान् कृष्ण उहाँ सान्दीपन गुरु कहाँ पढ्दाखेरि सुदामाले भन्नुभयो अरे तपाईँ त भगवान् हो कि भन्नुभयो अरे। के गर्न किन भगवान् भन्नु पर्यो यहाँ? होइन, भगवान् कि त माया हुन्छन् अरे नि, देखाउनु न भन्नु।
भगवान्की माया हुन्छन् भने देखाउनु माया, कहाँ गुरुकुलमा माया देखाउनुहुन्छ कि त, भोलि पर्सि उहीँ सुदामापुरीमा आएर देखाइदिउँला भनिबक्छ भगवान्ले। अन्त अब 64 दिनमा त भगवान्को विद्या पुग्यो, पुरा भइगयो, आइहाल्नुभयो। सुदामाले धेरै दिन पढेर आउनुभयो, बिहे गर्नु, बालबच्चा भए। एक दिन भगवान् गइबक्छ अरे के बेलुका, अब सिधो पिठो के त खाउनुभयो, सुत्नुभयो। बिहान समुद्र किनारमै छ नि त अब सुदामापुरी त। अनि नुहाउन दुवैजना जानुभयो समुद्रमा, नुहाउनु पऱ्यो भएर म पहिले नुहाउनु पऱ्यो, अनि भगवान्को कपडा सपडा धुनु ओर्नु पनि हुन्छ भनेर यसो गाम्चा फेर स्वाट्ट पस्नुभएको त त्यो समुद्रको लहरले स्वाट्टै लगो अरे। ए लगो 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 मलाई लगो मलाई लगो लगो भन्दा भन्दै महाराज आज लगो, भोलि लगो, पर्सि लगो, यति लगो यति लगो महाराज, यति धेरै लगो, 7 दिन 7 रातको लगो। अनि एउटा नदी त्यो किनारमा समुद्र किनार बर्लाङ्ग पल्टाइदियो अरे। गाम्चा चाहिँ लगिगएछ, लगौटी र जनाइ चाहिँ रहेछ। त्यति गरेर लग्यो। अनि चोटै चोट भएको हैरान भएर छेउै छेउ कहाँ आइयो कहाँ आइयो, भगवान् कहाँ हुनुभयो, मेरो सुदामापुरी कहाँ गयो भन्दै भन्दै जानुभयो। एक ठाउँ मान्छे थुप्रो थुप्रिएका रहेछन् कि, अनि को रहेछन् के रहेछन् भनेर टुक्लुक्क पुग्दा त त्यहाँ त राजा चुन्ने दिन पो रहेछ। राजा हात्तीले चुन्दो रहेछ, सुनको माला दिएका, अनि त्यो हात्ती चाहिँ सुनको माला लगाइदिने खोज्दो रहेछ मान्छेलाई, तर्किँदा रहेछन्, माला लाउन मान्दा रहन्छन्। अनि अब केही नलागेपछि सुदामा गएर टुप्रुक्क बस्नुभयो नि त, त्यहीँ खत्रक्क सुदामालाई पो माला लगाइदियो। महाराजको जय भने, कताबाट आए महाराज, को हुन् महाराज भनेको त आफैलाई महाराज भनेको रहेछ। ए पाल्की लिएर आए, जुरुक्क बोके लगे, नुहाइधुवाइ गरिदिए, त्यो चोटमा दबाई लगाइदिए, घाइ निको भइगयो, राम्रो कपडा बनाए सिलाए, अनि त सिंहासनमा पो राखे, हजुर महाराज हो भन्न थाले। गर्दा गर्दै राजाकी छोरी खोजेर बिहे गरिदिए। यता यतातिर बिर्सिँदै गयो, सुशीला एक्लै थिइन् अब कता भन्दा भन्दै त बिर्सिन थालो। ए रानी आइन्, गर्दै गर्दै छोरा भए, बडा बडा भए, छोराको बिहे भयो, नाति भए, सबै कुरा हुँदै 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 आयो, हुँदै हुँदै आयो। अचानक रानी एक दिन बिमारी भए। के होला भन्दा दबाई मुलो पाला गर्दा गर्दै रानी स्वाट्टै मरिन् भयो। अनि त ती सेनाहरू त त्यत्र बाँस लिएर वरिपरि दरबार घेरेका छन्। ए भाइ यो के हो, यो किन यी लास लानु पऱ्यो, किन यसरी घेरेका भनेको, महाराज तपाईँका कानमा खतराको घन्टी बज्यो भने सुदामालाई। किन भनेको त यो रानी मरेपछि राजाले पनि सती जानुपर्छ भने। म राजा हुँ, मेरो आदेश चल्छ यहाँ भनेको। राजा न राजा, रानी हुन्जेल मात्रै राजा, रानी मरेपछि त राजा लगिजान्छ। ऊ बाँस लिएर देख्नुहुन्छ, अहिले तपाईँलाई हिँडाउँछ नि, हिँड्नु भएन हात खुट्टा भाँचेर पनि लान्छ भने भन्दा भन्दै त त्यो पुलिस तिनी सेना आएर मुकुट खोल भने मुकुट फुकाले, किरीट कुण्डल मुकुट फुकाले, निक्ली भने ऊ घोक्रै पो हाले, हिँड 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 भने टु टु पार्दै लगिगए लास। रुँदै जानुभयो, हे दैव कहाँ आइएछ नि, बरु उहीँ ठिक थियो नि भन्दै भन्दै जानुभयो। लगे चिता बनाए, लु चढिया भन्दा पोल्छ मर्छु नि भनेको, हातखुट्टा भाँचेर चढाउ के चढ्छ आफै भने। अनि होइन एकपल्ट यो पानीमा भिजाउँछु शरीर, चिसो पारेपछि अलिक आगामा बस्दा पोल्दैन होला भनेर फोत्ता पानीमा पसेर समुद्र किनारमा भागे भित्रभित्रै, भागे, आज भागे भोलि भागे, डढ्नको मान्छे, आज भागे भोलि भागे, 7 दिन 7 रात भागेर फोत्ता निक्लिँदा त भगवान् कृष्ण यसो चुप्लका नुहाएर धोती फेर्दै हुनुहुन्छ। कसो मारेनन् प्रभु मलाई, लु नभागु नभागु, आए आए बाँस लिएर आए। कसले मारो? होइन मेरो रानी मरिन्। अनि नुहाउनु पस्दा रानी थिइन् र, मेरो नानी थिइन् त, मेरो बिहे भएको थियो, रानी थिइन्, मेरो छोरा थिए, नाति थिए भन्नुभयो। मुसु मुसु हाँसी बक्सिन्छ अरे भगवान्। अनि हतार हतार अघि अघि लाग्नु पऱ्यो, मलाई छेल्नु है, आउँछन् होला आउँछन् होला भन्दै भन्दै जानुभयो। उहाँ गएर सुशीला कसो मारेनन् आज मलाई, कसले? म मेरो रानी मरिन् भने, होइन हजुरको रानी मै होइन र, मै होइन र, कहाँ अनि मेरो बिहे भएको थियो, मेरो छोरा थिए, नाति नातिना थिए, राजा भएको थिए नि भने सुदामाले छक्क पर्नुभयो। होइन प्रभु उहाँ के भन्नुहुन्छ भनेर सुशीलाले भगवान्लाई सोध्नुभयो। भगवान् हाँसी बक्सिन्छ मुसु मुसु। अनि एकदम कस्तो मारेनन् नि, पोलिगाका मलाई भन्छन् बार बार, के भनेको उहाँले भन्दा, होइन गुरुकुलमा माया देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। अनि माया देखाइदिनु पर्यो भनेको हुनाले उहाँ त देखाउनु रहेन, मैले माया देखाइदिएको मैले। प्रभु यही हो माया भनेको, यही जो केही होइन बिल्कुलै होइन। तपाईँ हामी पनि त यसो सुतेर सपनामा के के देख्छौँ, डर पनि लाग्छ, खुसी पनि हुन्छ, के जातिका पनि हुन्छ, अनेक अनेक हुन्छ नि सपना। बेउजेर हेर केही पनि छैन, त्यही थोत्रे खाटा सुतेको सकियो। मसिना केटाकेटी कहिले काहीँ ओसेर यसो ओछ्याना छाम्छन् क्या, के खोजेको यहाँ मेरो चक्लेट त कता गयो भन्छन्, सपनामा देख्दा रहेछन्, उठेर रुन्छन् ओछ्याना बसेर। विभिन्न महाराज ठिक त्यस्तै यो सुदामाजीलाई पनि त्यही भएको, न पानी आएको न केही, मायामा देखेपछि जुन प्रभुकी मायाले मोहित भएँ उहाँलाई नै कोटी कोटी प्रणाम भन्नुभयो। उहाँले र बस्नुभएको थियो। शिव पार्वती जानुहुँदो रहेछ। पार्वतीले भन्नुभयो, प्रभु उहाँ हेर कस्तो तपस्वी, दर्शन दिनु नि, वरदान दिनु नि उहाँलाई भनेको। उहाँ वरदान चाहनुहुन्न, चाहे त दिँदा पनि हुँदो, माया देख्छु भएर अहिले हैरान पनि हुनुभएको छ। जाउँ न त, अयमी परमो लाभ नृणाम साधु समागम, साधुको सङ्गत नै जीवनको लाभ हो, जाउँ न त भएर शङ्करजी जानुभयो। अनि शङ्करजीको स्तुति गर्नुभयो। वरदानमा उहाँ शङ्करजीले भन्नुभयो, न ह्यमान्य तीर्थन न देवा मृषिला माया ते पुण्यन्तिरुकालेन योहिम दर्शन मात्र त। जलमय पाषाणमय देवता हुन्, धेरै दिन सेवा गरेर पवित्र गर्छन्, तपाईँहरू जस्तो सन्तले त देख्ने बित्तिकै पवित्र गर्नुहुन्छ भन्नुभयो। अनि वरदान माग भन्दा हजुरका चरणमा र भगवानका चरणमा अनन्य भक्ति लागोस् भन्नुभयो। शङ्करजीले तपाईँ पुराणको आचार्य पनि हुनुहुनेछ, अर्को वरदान, ब्रह्मज्ञान हुनेछ, अर्को वरदान, तपाईँ चिरञ्जीवीमा सर्वोपरि हुनुहुनेछ भनेर शङ्करजीले दिएको वरदान हो यो। उहाँ अष्ट चिरञ्जीवीमा प्रधान पनि हुनुहुन्छ मार्कण्डेय। अर्को कुरा ब्रह्मज्ञान पनि भएको छ, पुराणको आचार्य पनि हुनुभयो, त्रिकाल प्रसिद्ध ज्ञान पनि छ उहाँसँग। शङ्करजीले दिएपछि आज पर्यन्त पनि मार्कण्डेय जीवित हुनुहुन्छ। अब हामी अनुक्रमणिक अध्यायमा पुग्यौँ। यहाँ भगवान्को अङ्ग उपाङ्गको वर्णन गरेर सुनाउनु भयो यहाँ सुतजीले शङ्ख चक्र गदा पद्म केरे कुण्डल मुकुट वनमाला आदिको परिचय, विश्वक्सेन आदिको सबै कुरा सुनाउनु भयो महाराज। त्यसै गरी यहाँ सूर्यका विभूतिको वर्णन पनि गरेर सुनाउनु भयो। अब हामी अनुक्रमणिक अध्याय फेरि दोहोरिएर सिंहावलोकन गरेर आउने हुनाले सावधान भएर श्रवण गर्नुपर्छ। एकपल्ट हरिनाम ल्याउँ अनि अनुक्रम अध्यायको आनन्दमय प्रसङ्ग। मोहन मुरली धारे राधे श्याम श्यामा श्याम, मोहन मुरली धारे आम के सब कली मलहारी राधे श्याम श्यामा श्याम, के सब मलहारी मोहन मुरली धारे राधे श्याम श्यामा श्याम, मोहन मुरली के सब कली मलहारी राधे श्याम श्यामा श्याम,